नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। र कालीगण्डकी करिडोर नवलपुर जिल्लाबाट यहाँ आइपुग्ने एकदम फास्ट ट्र्याकको सर्टकट छोटो बाटोको यात्रा म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म यहाँबाट रिसिङ गाउँपालिकातर्फ लाग्छु, अर्थात् छोटो बाटोको यात्रा निश्चित गरेको छु। ल, भिमाद कट्ने बित्तिकै एउटा पुल यहाँ बन्दै गरेको देख्न पाइयो। छिटो बनोस् र सहज होस्, हेर्नुहोस् न, नत्र भने यहाँ धुलो बब्बाल धुलो उड्ने ठाउँ रहेछ। यता बनाउँदो रहेछ पुल। पुल पनि कहाँ हो त, डाँडा काट्ने होला, डाँडातिर लाँदैछ पुल। धुलो उड्ने ठाउँ आयो। यता चाहिँ कच्ची रोड रहेछ, कच्ची भइसकेको रहेछ रोड चाहिँ। ओहो, बर्बाद छ हौ रोड त। यता भिमाद पछि यता लागेपछिको है यो छोटो बाटो, यो पोखरा पुग्ने बाटो, दलदलेबाट, कावासोतीबाट, रामपुरबाट यो छोटो बाटो त यस्तो पो बिजोग रहेछ। हेर्नुहोस् त यो, आमा हो, बर्बाद हो यो बाटो। जाम जाम, अब जहाँसम्म बर्बाद छ त्यहाँसम्म हेर्दै जाऊँ। आहा, पिच बाटोलाई चाहिँ त्यता उक्किएर चाहिँ बर्बाद भएको रहेछ। उकालो उकालो हुँदै हुँदै जान्छु, जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँको चाहिँ देखाउँछु। कतै सजिलो पनि छ, कतै गाह्रो पनि छ। ल, अब अहिलेलाई भने यहाँबाट केही दूरी पार गरेपछि म देखाउँछु दृश्य। हेर्नुहोस् यहाँ पनि धुलै धुलो रहेछ, यस्तो छ है। तपाईँ अहिले भिमादबाट यता डेढगाउँतिर लाग्दै हुनुहुन्छ, पिपलटारतिर लाग्दै हुनुहुन्छ, रिसिङतिर लाग्दै हुनुहुन्छ, पाल्पा रामपुरतिर लाग्दै हुनुहुन्छ भने यही बाटो है यो। पोखराबाट यो छोटो बाटो रोजेर आउँदै हुनुहुन्छ भने यस्तो छ। यहाँ पनि यस्तै छ, पुरै बाटोको पिच उक्किएर अफरोड भइसक्यो रहेछ। यता पनि यस्तै अफरोडै छ। ओहो, अब दशा लाग्ने भयो, दशा लाग्ने भयो। यहाँबाट भिमाद बजार चाहिँ छ्याङ्गै देखिँदो रहेछ तलतिर। म भने यहाँबाट रिसिङतर्फ लाग्दैछु। यो चाहिँ भिमादबाट यता आइपुगेँ होइन, यसरी आएँ तलबाट, अब यसरी माथि लाग्छु। यो माथि चाहिँ डाँडा डाँडा रहेछ, तर यहाँ बाटो जस्तो छ है, पुरै अफरोड छ, केही उकाली छ। उकालो उक्लेपछि अनि त्यहाँबाट उतापट्टि अलिअलि पिच, यो नयाँ अब अहिले बनाएको छैन, पुरानै पिच हो यो। पुरानो पिच चाहिँ पुरै भत्किएको हो, भत्किएको पिचलाई अझै यता आएपछि अलिकति धुलो हिलो बाटो भेटियो। लुजा लुजा, यहाँ चाहिँ हिलो रहेछ फेरि। आहा आहा, हिलो बाटो छ है। ल, थोरै यहाँ चाहिँ हिलो पानी जम्ने ठाउँ रहेछ, हिलो भइसक्यो। यो खासमा पुरानो पिच हो कि नयाँ पिच हो, भत्किएको छ, पुरानै पिच हो क्यारे, सब पुरानो पिच भत्किएछ। अब यो सरकारले कहिले बनाउने हो, कसले हेर्ने हो? यता पनि अर्को ट्र्याक रहेछ। अब माथि उक्लेपछि देउराली कहाँनिर आउँछ हो? देउराली अझै आइपुगेको छैन क्या, धेरै तलै रहेछ त अझै। अब आरामले गइन्छ, आरामले जहाँ रात पऱ्यो त्यहीँ बसिन्छ, त्यही हो। नयाँ बाटो पनि होइन यो, आएकै बाटो हो। दुई तिन पटक त यो बाटोमा हिँडिसकेँ, तर अहिले र पहिला र अहिलेकोमा धेरै फरक छ। अहिले अलि राम्रो भएको छ, पहिला त बढी गाह्रो थियो, हिल्लो हिल्लो बाटो हुन्थ्यो। ल हिलो बाटो भन्दा भन्दा यो यतापट्टि पनि अलिअलि हिलै हुँदो रहेछ हौ बाटो त, के गर्नु यस्तै हो। यी बाटोहरू किन चासो नदिकन बनाएको होलान् होइन। एकदम यो त एकदम राम्रो सर्टकट बाटो हो पोखराबाट यता आउनलाई, नलप्रासी आउनलाई पनि अनि बुटवल झर्नलाई पनि। अब यहाँ यो पिच छ, कतै कतै पिच चाहिँ भत्किएको छ है, भत्किएका पिचहरू पनि छन्, राम्रा पनि छन्। म सिधै अब माथि देउराली भन्ने माथि रहेछ क्यारे, यो देउराली भन्ने रहेछ माथि। यसरी तर यसरी जानुपर्छ है, पुरै एक चक्कर लाएरै जानुपर्छ त्यहाँसम्म पुग्नलाई। ल हेर्नु, तनहुँ जिल्लाको यो सडक दुर्गम सडक जस्तै छ, तर यो खासमा दुर्गम त होइन, तर सडकले पनि दुर्गम सडकले हेर्दा पुरै दुर्गम स्थलको छ। हेर्नुहोस् यो कहिले बन्ला हो यो, सधैँ यस्तै हिलोको बेलाको खाल्टाखुल्टी, हिलोकै बेलाको यो खाल्टाखुल्टी हो, अहिलेसम्म खाल्टाखुल्टी नै छ। ओइ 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 ओइ। अब यो कटेपछि माथि देउराली डाँडा आउँछ कि के हो, हेर्दै जाऊँ, जाँदै जाऊँ, जाँदै गरौँ। ए अहिले अब यता पिच आयो, नभत्किएको पिच। चिसो ठाउँमा चाहिँ पुरै भत्किसकेको रहेछ पुरै पिच। फेरि यता चिसो ठाउँ आयो, फेरि भत्किएको आयो। ल यता चाहिँ पहिरो गएको अवस्था रहेछ, भत्किएको रहेछ, भत्किएर मर्मत गरेको यहाँ। चल अब फेरि यता धुल्लै धुल्लो भएको आयो, सडक आयो। ल ल यहाँ यस्तो रहेछ है, राम्रो पिच चाहिँ कहाँनिर छ कुनी, पिचै पिच भएको देखाइरहेको थियो त भिडियोहरूमा रिसिङ जाने बेलामा। यो कहाँको रहेछ यस्तो यो, खोइ त यता त पिचै देख्दिनँ त म। अब यहाँबाट उकाली आयो, उकाली कटेपछि सायद देउराली आउँछ। यो देउरालीको उकाली हुनुपर्छ पक्कै पनि। अलिअलि चिनेको जस्तो लाग्यो यो ठाउँ। देउराली आउनुभन्दा अगाडिको अवस्था। ओइ तेरिका, ल घिरिङ गाउँपालिका 5 देउराली आयो। ल घिरिङ देउरालीमै ल लु जा, यो देउराली। अब यताबाट पनि बाटो छ है, यता रिसिङ जान्छ होला। अब यताबाट लाग्छ म चाहिँ, रिसिङ पुग्छ नि त यताबाट, ए यताबाट पनि रिसिङ पुग्छ घिरिङ। ए ल पिच चाहिँ भएको कता हो? पिच डेढ गाउँ निस्किने पिच कता हो? पिचै पिच भएको बाटो यताबाट छ? म डेढ गाउँ निस्किने हो। अँ ए त्यही त नि। पिच कहाँबाट छ अब? पिच यता देखेको थियो त बनेको हो, यता चाहिँ किन नबनेको पिच? यो बन्दैन है, भएको पिच पनि उकिएर अफरोड भइसकेको रहेछ होइन त? यस्तै हो नेपालमा विकास भन्ने कुरो, यस्तै हो। यसपालि बनाउँछ होला यो है रोड।
मानपुर भएपछि
अँ मानपुर फुला पुग्नु पऱ्यो होइन त?
खोलाबाट होइन, पिच बाटो जानु तपाईँ।
ए ल हजुर
डेढगाउँ जानलाई
सुन्नु न, म डेढ गाउँ जान लागेको होइन, मलाई चाहिँ राम्रो बाटो चाहियो। कस्तो बाटो चाहियो भन्दाखेरि अलि पिच कहाँ छ त्यतैबाट जानु खोजेको क्या।
मानपुर गएपछि पिचै पिच हो।
मानपुर,
यहाँ पारि गएपछि त्यहाँबाट पिच हो तपाईँको डबल रोड हो।
ए मानपुर, मानपुरसम्म। अनि फुला जानु पऱ्यो यता मोडिनु पऱ्यो होइन?
होइन, त्यही खोलाकै बाटो जान्छ कि।
ए म चाहिँ खास रामपुर जान लागेको, रामपुर, तर यता डेढ गाउँबाट छिरेर जानु खोजेको क्या।
जुन चाहिँ पिच छ उही बाटो जानु के तपाईँ।
ए ल
यता गएपछि यो घिरिङको बाटो जानुभयो भने रामपुर त एक ग्राभेल मात्रै हो।
हस् हस् हस्। ए ल ल पिचै पिच जान्छु है त। ल यो देउराली होइन, यो डाँडा दुईतिर बेसी अनि बिचमा डाँडा भएर देउराली भएको हो। हो होइन, देउराली भने यस्तै डाँडालाई देउराली भन्दो रहेछ क्या। ल अब देउरालीलाई छोड्दै अब लाग्छु ल म चाहिँ यता लागेँ। अब अगाडि पिचै पिच छ भन्ने कुरा हो। म चाहिँ यो देउरालीबाट राइटतिर लागेँ, राइटतिर। हेर्नुहोस् त यतापट्टिको सडक, यो कहिले बनाउने होला नेताले सडक? अब यसपालिको चुनावमा चाहिँ अब यो के हो, प्रस्ताव आउने हो कि के हो होइन? के अरे यसपालिको चुनावको लागि अब यो एउटा प्रतिबद्धता जनाउने बाटो चाहिँ बन्यो। थाहा छैन पास भइसकेर बनाउन लागेको हो कि अब बन्छ थाहा छैन है। यस्तो छ सडक। अब म चाहिँ घिरिङको यो सडकमा छु। उता अगाडि पिच छ, कहाँबाट हो त्यहाँ पिच पुगेपछि पिचको दृश्य देखाउँछु, अनि अप्ठ्यारो अप्ठ्यारो भएको ठाउँको पनि देखाउँछु। देखाउन चाहिँ सबै राम्रै राम्रो देखाउने होइन कि नराम्रो पनि देखाउँछु। ल है त, हेर्नुहोस् त घिरिङ गाउँपालिकाको सडक। लु हेर लु, के ठाउँ आयो यो ठाउँको नाम चाहिँ के रहेछ? ल ल यहाँ चाहिँ के रहेछ भन्दाखेरि ए यो मानपुर, घिरिङ गाउँपालिका 4 मानपुर तनहुँ, पुट्टार बैडी हुँदै यता जाने रहेछ होइन, डेढ गाउँ जाने, यता पुट्टार जाने बाटो, यता डेढ गाउँ जाने बाटो। ल यो चाहिँ मानपुर। अब यहाँबाट कस्तो छ कुनै बाटो, यताबाट पुट्टार जाने अनि रामपुर पुग्छ, यताबाट चाहिँ डेढ गाउँ जाने, मतलब कालीगण्डकी निस्किएर हो। यहाँबाट चाहिँ पिच सरर हेर्नुहोस् त पिच, ल बल्ल पो गजब गरेछ त। मानपुरबाट पिचै पिच है।